सर, अनि हाम्रो यो इटहरीमा चाहिँ आजसम्म कति किताब बिक्री भयो सर अहिलेसम्म?
थाहा छैन, जोडेको छैन, भोलि चाहिँ फेसबुकमा हाल्छु म।
इटहरीवासी हाम्रा साथीभाइहरूलाई धेरै धेरै धन्यवाद सहयोग गर्नुभएकोमा।
प्लान गरेर साथीहरूलाई मिलेर प्लान गरेपछि हामी फेरि बेला बेला
मरिमेटेर आफ्नो घर खाताको काम पनि छोडेर होइन, यसरी यो किताब बिक्री वितरणमा सहयोग गरी हिँड्नुहुने हाम्रो सम्पूर्ण इटहरीवासी साथीभाइहरूलाई मुरी मुरी धन्यवाद छ।
ए बाँसको भारी यताउता
ल एकदम।
धेरै धेरै धन्यवाद।
डाक्टर महाबिर पुन पुस्तक बिक्री अभियान हाम्रो इटहरी उपमहानगरपालिकामा यो फाल्गुन महिनाको 19 गतेदेखि 2 बजेको लगभग समयदेखि सुरु भएको हो र आज चैत्रको 13 गते भनेपछि 23 गते लगभग 22 भन्दा धेर भनौँ न होइन, 23 दिनसम्म चाहिँ चल्यो। र यहाँहरू सबै हामी चाहिँ एउटा टिममा बाँधेर जसरी चाहिँ यो अभियानलाई आज हामीले लगभग अन्त गर्न सफल भएका छौँ। सबभन्दा पहिला त म समाजसेवी तथा वैज्ञानिक डाक्टर महाबिर पुनज्यूलाई हामीलाई यो जुन राष्ट्र बनाउने अभियानमा सहभागी हुन दिनुभएकोमा र वीरगञ्ज कृषि औजार कारखाना सञ्चालन गर्ने जुन अभियानमा सहभागी हुने अवसर दिनुभएकोमा हाम्रो स्वतन्त्र नागरिक समाज इटहरी र यो हाम्रो मिडिया पार्टनरहरू र अन्य थुप्रै अभियन्ता मित्रहरू साथै होटल पाथिभरा इन को तर्फबाट म उहाँलाई विशेष धन्यवाद ज्ञापन गर्दछु र हामी सबैजनाको तर्फबाट कृतज्ञता प्रकट गर्दछु। र यो हाम्रो अभियानमा के अरे चाहिँ धेरै मित्रहरूले सहयोग गर्नुभएको छ। खास गरेर हामीलाई चाहिँ आर्थिक रूपमा सहयोग गर्ने मित्रहरूको नाम पनि हामीले छुटाउनु हुँदैन। यतिखेर हामीले आर्थिक रूपमा सहयोग गर्ने मित्रहरूमा चाहिँ हुनुहुन्थ्यो पासाङ शेर्पा युएईबाट, उहाँहरूले केही खर्च लाग्छ भने हामी दिन्छौँ भनेर उहाँले पठाइदिनु भएको थियो, अलिकति धेरै नभए पनि। अनि त्यसै गरी शिव लामा गुरुङ युकेबाट पनि अलिकति सहयोग गर्नुभएको थियो आर्थिक रूपमा। अनि त्यसै गरी चाहिँ हाम्रो आशिष श्रेष्ठज्यूले पनि अलिकति आर्थिक सहयोग गर्नुभएको थियो। र त्यसै गरी हाम्रो पाथिभरा इन होटलले पनि उहाँहरूले हामीले एकै वचनमा हाम्रो सरहरू आउँदै हुनुहुन्छ, हजुरहरूले केही के अरे सहयोग गर्नुहुन्छ कि बस्न खानाको निम्ति भन्दाखेरि ल ठिक छ, जति भए पनि म उहाँहरूलाई बस्न खाना दिन्छु भन्ने खालको कुरा हुनुहुन्थ्यो। तर पनि हामीले चाहिँ त्यतिखेर लगभग 6-7 दिनको कुरा मात्रै गरेका थियौँ। अहिले बसाइ अलि लामै भएको छ। यद्यपि हाम्रो सर हामीसँग यहाँ यतिखेर रेवती दुलालज्यू होटलको म्यानेजर हुनुहुन्छ, उहाँ के अरे चाहिँ आउनुभएछ हाम्रो होटलको प्रोप्राइटर रोहित प्रसाईजीको तर्फबाट होइन। अहिले यतिखेर त रोहितजी हुनुहुन्न होला यहाँ होइन। र हाम्रो यो अभियान चाहिँ एकदम राम्ररी चल्यो र त्यसमा हाम्रा के अरे चाहिँ अभियन्ता मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। म आफै पनि परे टेराज गुरुङ भयो, दुर्गाबहादुर गुरुङ, उर्मिला गुरुङ, अब के अरे चाहिँ सावित्रा विक, लोकेन्द्र किराँती, सञ्जीव तिकेला, चन्द्र राई, विशाल राई, कृष्ण रायमाझी, यो के अधिकारी हो, यशोदा अधिकारी भनेर काटेको हो, र ममता राई, तिला पाखरिन तामाङ, ओम राज लिम्बू, रुद्र भट्टराई, रुद्र भट्टराई होइन बुढाथोकी, रुद्र बुढाथोकी, यो के हो,
मनी के अरे मनी घतानी, मनी घतानी।
मणि घतानीज्यू अनि आशिष श्रेष्ठ, उहाँहरूलाई म चाहिँ स्वतन्त्र नागरिक समाजको तर्फबाट अनि राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट डाक्टर महाबिर पुनज्यूको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। यहाँ करुणा खोइ छैन, करुणा किन नल्याइ त्यो त भने नि करुणा रायमाझी भने होइन, करुणा रायमाझी र मिडिया पार्टनरहरूको विशेष गरी हाम्रो यो गतिविधिहरूलाई संसारमाझ पुर्याएर सबैलाई चाहिँ फेरि पनि यो कार्यमा लाग्नको लागि उत्प्रेरित गर्ने जुन के अरे चाहिँ सहयोग गर्नुभयो। पाथिभरा टिभी अभिषेक लिम्बू हुनुहुन्छ, नेपाल आवाज कौशल किराँती, अनि खुर्सानी ब्लग सुरज राई, सुनसरी न्युज विनोद राणा मगर, स्वतन्त्र आवाज विशाल राई, घुमन्ते यात्री टिकाधन राई, सहयात्री अनलाइन उमेश राई र यहाँ।
ठिक छ, यति हाम्रा मिडियाकर्मीज्यूहरूले हाम्रो अभियानलाई विशेष सहयोग गर्नुभएको छ र हामीले जे जति प्रयास गऱ्यौँ जहाँसम्म अब इटहरी र आसपासका पालिकाहरूमा हामीले के अरे चाहिँ पुस्तकहरू बेच्न सफल भयौँ र सम्पूर्ण टिमहरूलाई र विशेष गरी हामीले छुटाउनै नहुने चाहिँ हाम्रो इटहरी बेस भएर जे जति के अरे महानुभावहरूले यो पुस्तकहरू खरिद गरिदिनु भयो। वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनमा उहाँहरूले विशेष योगदान दिनुभयो। उहाँहरूलाई पनि आजको दिनमा हामी धन्यवाद ज्ञापन गर्दछौँ र आविष्कार केन्द्रलाई पनि हामी विशेष धन्यवाद दिन्छौँ र हाम्रो भाइ हिरा पुन मगरलाई पनि हामी विशेष धन्यवाद ज्ञापन गर्दछौँ र यो यसरी नै यो अभियान चाहिँ देशभर चलिरहोस् भन्ने हाम्रो चाहिँ सधैँ नै के अरे चाहिँ शुभेच्छा रहनेछ, हाम्रो शुभकामना रहनेछ र हाम्रो वीरगञ्ज कृषि औजार कारखाना चाहिँ अब एकदम जोडतोडले चल्नेछ भन्ने हामी चाहिँ उत्साहित पनि भएका छौँ। यसरी सबै जनताहरूले जुन हिसाबले सहयोग गर्नुभएको छ यो सराहनीय छ र हामी चाँडै नै वीरगञ्ज कृषि औजार कारखानामा के अरे चाहिँ उत्पादन भएका वस्तुहरू मेड इन नेपाल भनेर चाहिँ कृषि औजारहरू बजारमा के अरे चाहिँ आउनेछ भन्ने चाहिँ हामीलाई आशा जागेको छ। यसमा हामी सबैले होस्टेलमा हैसियत गऱ्यौँ। इटहरीलाई विशेष thank you इटहरीले अनि आसपासका सम्पूर्ण पालिकाहरू नामै लिनुपर्दा दुबी भनौँ, झुम्का भनौँ, इलौरा भनौँ, कोशी अनि बक्रा होइन, के अरे गढीगाउँ पालिकाहरू र अब इटहरीको उपमहानगरपालिकाका मेयर लगायत उहाँका सम्पूर्ण टिमलाई पनि र वार्डहरू जुन जुन वार्डहरूमा हामी गयौँ ती सबै वार्डहरूलाई पनि हामी चाहिँ विशेष धन्यवाद ज्ञापन गर्दछौँ र हाम्रो सर डाक्टर महावीर पुनज्यूलाई पनि हामी फेरि पनि विशेष धन्यवाद दिँदै यस्तै अभियानहरूमा तपाईँहरू फेरि पनि जोडिनुहुनेछ, हामी क्रियाशील नै रहनेछौँ भन्दै अब भने म चाहिँ डाक्टर महावीर पुनज्यूलाई पनि आफ्नो केही धन्यवादका शब्दहरू व्यक्त गरिदिनु हुन म अनुरोध गर्दछु।
अघि पनि हामी बाटोमा आउँदाखेरि यता वरिपरिका एक दुई ठाउँका मानिसहरूले ओहो छुट्ने भइयो भन्ने किसिमको कुराहरू सुनेको छौँ।
म यहाँ इटहरीमा पुनलाई बिदाई गर्दैछु, भोलिदेखि यहाँ मनाङ जाने कि अनि अहिले त बिदाई गरेर आएको म।
र त्यस्तो किसिमको यो किताब किन्नलाई अब जो जो छुट्नु भएको छ उहाँहरूले चाहिँ माफ गर्नुहोला।
अँ
हामी चाहिँ बस्नु चाहिँ धेरै दिन बसियो, 20, 22, 23 दिन बसियो र तर 22-23 दिन बसेर पनि हामी धेरै टाढा गएको छैन, त्यहीँ विराटनगर हो,
के दिन्छु यहाँ कसले के दिन्छ मलाई? खै यार मागै गर्दिनँ यार, होइन।
हामी
विराटनगरमा हो। त्यस कारणले किताब किन्न चाहनेहरू चाहिँ विराटनगरतिर आउनुहोला।
त्यो त्यो सरकारको बनाइराखेको
र विराटनगर एरिया सकेर हामी चाहिँ यही खोलापारी चाहिँ यो मोरङको बुढी खोलापारी त्यो एरियामा पनि हुन्छौँ।
फोनले भयो, भिडियो गर्दैछु क्या पर। यहाँ आइपुगेपछि पुग्नु भयो आउने कुराहरू।
छुटपुटलाई त्यो यो यतातिर आउँदाखेरि
नजिक
चाहिँ छुटपुटलाई चाहिँ हामीले त्यति बेला कभर गरौँला भन्ने चाहिँ म वचन दिन चाहन्छु। तर अब अलिकति टाइम चाहिँ लाग्छ र यो अभियानमा अब दुःख त धेरै भयो होला है, के गर्ने, अब दुःख पाउने अभियान हो यो। त्यसमा सबैले सहयोग गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। किताब किनेर सहयोग गर्नुभयो अनि चाहिँ खुब आफ्नो घरको काम छोडेर पनि चाहिँ अब यतातिरको काममा लाग्नुभयो। अब म त भइहालेँ, तपाईँहरू पनि म जस्तो हुनुभयो, त्यसको लागि चाहिँ धन्यवाद छ। ल भोलिदेखि अलिकति आफ्नो आफ्नो काम घरतिर पनि हेर्नुहोला, घरतिर मात्रै फेरि भत्ताभुङ पार्नु भएन घरलाई, हगि। अब हामी त केही छैन अरू त, तर तपाईँहरूले पनि फेरि आफू त जोगी भयो भयो अरूलाई पनि जोगी बनायो भन्ने चाहिँ जनताको चाहिँ गुनासो चाहिँ सुन्नु नपरोस् भन्ने चाहिँ मेरो अनुरोध छ। ल धन्यवाद छ सबैलाई। ल
यो त्यो लिएर अब हामी सबैले फोटो खिच्यौँ। फोटो पनि पुस्तक लिएर
किताब एक एकवटा दिनु त।
केही दिनु एक एक वटा भइहाल्छ। एक वटा यहाँ पाउनु भइहाल्छ।
त्यो चाहिँ कसरी
मेरै नामकै आएछ।
पक्रिनु त पक्रिनु।
होइन।
सबैले आफ्नो आफ्नो नामको लिनु होला।
पछि त लिइहाल्छौँ, अहिले त नाम लेखेको छ, फोटो खिच्ने मात्रै हो।
फोटो खिच्ने मात्रै, फोटो खिच्नलाई मात्रै।
सरको टोपी कहाँ गयो?
बसेर कि के?
सरको टोपी कहाँ गयो?
ल सर हातैमा राख्नु, अब यो लडिजान्छ सर अहिले।
पर्दैन खदाको।